आज मेरो राइट ह्यान्डको चाहिँ औँला मर्केको थियो। मर्केर त ठिकै हो, फेरि भाइले जति बेला नि त्यही मर्केको औँला चाहिँ चलाइदिएको चलाइदिएको गरेर मलाई भाइले यति रियाक्ट गरेन। अनि अहिले पनि हेर्नु न भाइको रियाक्सन कस्तो आइरहेछ। दाइलाई यस्तो हुँदाखेरि यस्तो गर्ने भनेर मैले पनि मनमा नै सोच्दै फेरि भाइलाई नै मैले मसाज गर्नतिर लगाएँ। अनि भाइले चाहिँ मलाई रियाक्ट गरेर नि फेरि मसाज गर्ने बेलामा चाहिँ भाइले तेल सेल खोजेर निकालेर डेन्जर तरिकाले मसाज गरिदियो। अनि जे होस् भाइले चाहिँ मलाई माया गर्नु चाहिँ गर्छ है। अनि भाइले चाहिँ मलाई आज दिउँसोबाटै रियाक हान्दै थियो, तर पानी खाने बेला नि यस्तो रियाक्ट गरिदिन्छ भनेर मैले सोचेकै थिइनँ, तर गरिदियो। मलाई चिसोमा रियाक हानेको फाइदा पनि उठिहाल्यो। त्यसपछि भाइ चाहिँ लाग्यो चिया बनाउनतिर। अनि चिया पाकेर खाँदा पनि भाइले रियाक हान्न त खोज्दै थियो। अनि तपाईँहरूलाई थाहा छ कि हामी खाएपछि बस्ने बानी नै छैन, त्यही भएर नाम्लो र डोरी बोकेर हामी चाहिँ लाग्यौँ जङ्गलतिर, किनकि जङ्गलबाट चाहिँ हामीलाई ल्याउनु पर्ने थियो दाउरा। अनि यो चाहिँ अस्ति नै हामीले काटेर सुकाएको थियो, अनि अहिले चाहिँ भर्खर सुक्नतिर लागेको छ। अनि आज चाहिँ मैले डोको पनि लिएको थिएन, त्यही भएर मैले नाम्लोमै भारी पनि रेडी गरेँ। अनि मैले यत्रो एक भारी दाउरा रेडी गरेपछि भाइलाई त त्यत्तिकै छोड्ने कुरै भएन, त्यही भएर भाइलाई पनि दुई तिनवटा दाउरा चाहिँ मैले काँधमै बोक्न दिएँ। अनि त्यसपछि आफ्नो आफ्नो भारी बोकेर हामी चाहिँ लाग्यौँ घरतिर। अनि धेरै पछि भारी बोकेको यस्तो गाह्रो भएको थिएन। अनि आज चाहिँ हामीले एक मात्र होइन दुई दुई भारी लिएको थियौँ। दुई भारी ल्याउँदा त लगभग रात पनि परिसकेको थियो। अनि जाडो जाडो छ नि त अचेल, त्यही भएर मस्तले भाइ र म चाहिँ आगो ताप्नतिर लागेको, तर आगोभन्दा त धुवाँ धेरै निस्किन्छ त।